हेलो गाइज, म चाहिँ बिहान बिहानै भर्खर उठेको छु। अनि यहाँबाट भ्यू हेर्नु पऱ्यो भनेको यस्तो छ गाइज। यहाँको हेर्न सक्नुहुन्छ मर्निङको भ्यू यस्तो राम्रो छ है। अनि यहाँनिर वरिपरि पहाड पहाड। अनि हामी चाहिँ यहाँ होमस्टेमा बसेका छौँ। अनि एउटा चाहिँ गोठी स्टे, दुईवटा गोठी स्टे यहाँ छ, यो दुईवटा गोठी स्टे हो। अनि यस्तै छ। अनि हेर्न सक्नुहुन्छ यहाँ पहाडको बिहान बिहानको भ्यू, मर्निङ भ्यू। घाम चाहिँ यहाँ अलिअलि लागेको छ भर्खर। अनि जस मौसम चिसो चिसो छ। अनि म पनि भर्खर भर्खर उठेँ, मुख पनि धोएको छैन, अब मुख धुनुपर्ने छ, ब्रस गर्नुपर्ने छ। यस्तो चिसो छ नि यो विन्डप्रुफ ज्याकेट भएर के भन्छ आज यसले यस्तो जाडो थामिरहेको छ नि, नभए त म चिसोले। अनि यहाँनिर घोडा पनि रहेछ है, दुईवटा घोडा देखिरहेछ।
काफिराना दिल इसे दुनिया का क्या है पता, है फकीरा दिल ये खुदा भी मिल जाए तो क्या। काफिराना दिल इसे दुनिया का क्या है पता, है फकीरा दिल ये खुदा भी मिल जाए तो क्या। थोड़ी मनमानियां हो, थोड़ी नादानियां हो, शरारतें भी थोड़ी जरा, थोड़ी बेईमानियां हो, दूर परेशानियां हो, जाके दुनिया से कह दो जरा। बेफिक्रा भी होना जरूरी है, बेफिक्री में खोना जरूरी है। बेईमानियां हो, दूर परेशानियां हो, जाके दुनिया से कह दो जरा। बेफिक्रा भी होना जरूरी है, बेफिक्री में खोना जरूरी है। बेफिक्रा भी होना जरूरी है, बेफिक्री में खोना जरूरी।
गाइज अहिले चाहिँ हामी जाँदैछौँ फोटोसोटो खिच्न। अनि सबैजनाको अहिले ड्रेस अप चेन्ज गरिसकेर एकजना पिङ्की भएको छ, एकजना फेरि हाफ प्यान्ट लगाएर गइरहेको छ यस्तो चिसोमा। मेरो चाहिँ आउटफिट हेर्न सक्नुहुन्छ, यस्तो छ। गाइज अहिले चाहिँ फोटोसोटो खिच्न, अनि त्यो अहिले फोटोसोटो खिच्न जाँदैछौँ। अनि यहाँ फोटोसोटो स्टार्ट भइसकेको छ दुईजनाको। गाइज हेर्न सक्नुहुन्छ हाम्रो हाइकिङ ट्रेकिङ सबै छ। अहिले जाने भनेको चाहिँ हामी त्यहाँ डाँडामा हो फोटोसोटो खिच्न, भिडियो सिडियो बनाउन। अनि हाम्रो अनिल हाई गर्दैन न। गाइज हेर्न सक्नुहुन्छ यस्तो यस्तो छ होइन। अनि अहिले चाहिँ म अलिकति काम परेर म फेरि फिर्केर गएको थिएँ। अनि मेरो साथीहरू चाहिँ ऊ त्यहाँ पुगिसक्यो क्या, देख्नुभएको छैन होला। अब त्यही हो, यसरी हिँड्नुपर्ने हुन्छ। यहाँ बाटो चाहिँ डेन्जर छ, यस्तो छ। ऊ लास्ट डेन्जर रहेछ फेरि यहाँ। सिप्लिन्छ कि हो बाटो चाहिँ लास्टै डेन्जर छ गाइज। जोस मुन्डुम टेक आएको चाहिँ रिग्रेट चाहिँ एउटै भएको छैन, अलिकति धेरै हिँड्नु पऱ्यो। अब केटाहरूलाई चाहिँ त्यस्तो वास्ता हुँदैन पनि, अनि मेन भनेको चाहिँ केटीहरूको हो नि त। अनि ल गाइज, अब चाहिँ मैले केही बोलिनँ, तपाईँलाई म बोल्नुभन्दा धेरै देखाउन चाहन्छु मुन्डुम ट्रेकको भिडियो। अनि यहाँ हाम्रो कुसुमजीले पोज दिनुहुँदैछ, त्यो पोज कहाँ छ? यहाँ तिमी चाहिँ कहाँ फोन गर्न यता आएर।
कस्तो रहेछ गाइस, भोलि पर्सि मात्र आउँछु होला, आज पनि यतै बस्ने, टावर हुँदैन यो ठाउँमा।
कस्तो कस्तो देख्यो सबैजनाले आफ्नो आउटफिट देखाइदेऊ त ल।
फोटो होइन भिडियोहरू चाहिँ गर्दैन।
आउटफिट यस्तो छ गाइज।
मेरो आउटफिट चाहिँ यस्तो छ, track. This is my outfit. ए सुतेर भिडियो बनाउनु मन छ यो।
मैले ल्याएको छु।
होइन तँलाई पनि त भने हौ म।
के भयो?
गाइज अब म बनाउँछु भिडियो। खतरा बनाइदियो भनेको ब्याग पो बजिरहेको छ। अझै पुगेन होला राम्रो।
सेतो चाहिँ ल्याउनु पर्छ क्या क्याप।
उफ्रेर बनायो ल।
पखै।
1 7 go. फेरि फेरि 1 2 3 go. 1 फेरि फेरि गरेको गरेको।
अपने हिसाब से दिल की किताब पे कुछ तो नया लिखो यारो, अंजाम की फिक्र ना कर।
आउँछ नि बिस्तारै।
बिस्तारै नफेल है रिस्का मलाई।
हेर्नु पऱ्यो।
गीत आउनु
इश्क किसका मैं तो जग गए के इश्क किसका।
होइन यार।
यसरी त।
यार करे परवाह मेरी मुझे क्या। मैं हूँ ही नहीं इस दुनिया की, तू ही दिन चढ़े तू ही।
गाइज
म त दिन्न यो भोलि लाँदैन।
अब हामी जाँदैछौँ भन्दै त मयुङ पोखरी। अनि मैले चाहिँ ड्रेस अप चेन्ज गरिसकेको छु, किनकि मैले 3 जोड ड्रेस ल्याएको थिएँ,
मैले हाफ प्यान्ट नलाउनुको कारण।
सबै पेन भिज्नुहुन्छ क्या हिलोमा।
अब सबै खिचिसकेँ, अब यो लास्ट एक जोड छ। अनि अहिले त्यही हो हाम्रो म। अनि हाम्रो यहाँ चाहिँ होमस्टे छ, होमस्टेको मान्छेले चाहिँ मयुङ पोखरी बनाएको रहेछन्। अनि हामीलाई यहाँ छिर्नको लागि चाबी पनि दिनुभएको छ।
ब्यागमै हाल न।
अनि चाबी लिएर अब अहिले जाँदैछौँ। जे होस् यहाँको भ्यूहरू चाहिँ यति राम्रो छ। अनि अहिले हेर्न सक्नुहुन्छ क्या, यताको कुहिरो आइरहेछ अब। अनि डाँडै डाँडा चाहिँ उता माथिको डाँडै डाँडा हिँड्नुपर्ने हुन्छ। जे होस् एक्साइटेड छु।
लु अब हाल्दै भएन।
यस्तै छ हाम्रो पाडा, हाम्रो साथीहरू चाहिँ। अनि अहिले चाहिँ जाने भनेको हामी 6जना जम्मा आएको थियौँ, अनि अरू चाहिँ नजाने अरे। अनि हामी 3जना मात्रै भए पनि मयुङ पोखरी चाहिँ जाने हो, जाने जसरी नि। अब आएपछि त घुम्नु पऱ्यो नि त। अनि त्यही हो। अनि बाटो चाहिँ अब देखाउँछु नि त म बाटो। बाटो चाहिँ यस्तो टाइपबाट छ होइन, यस्तो यसो जानुपर्ने, डाँडा त्यस्तो राम्रो छ। अनि यिनीहरू चाहिँ यहाँ अझै पनि के गर्दै रहेछन्।
Hello guys, I am Spider-Man. This is my first time in Nepal. I am in Mundum Trail, hiking to Hanspokhari. Now our target is first is Hanspokhari, and after that we will try to go to Mayung Dara, and we will show you the view of there. Thank you.
Guys struggle हेर्न सक्नुहुन्छ।
यति मात्र
ओहो, अनि यता चाहिँ क्यामेराम्यान,
पोखरमा पर्छ।
क्यामेरा वुम्यान।
अहिले म खुट्टा भित्र भित्र आउँछु न।
ल ल ल ल
एकपल्ट टाउको डुबाएर निकालौँ कस्तो हुन्छ?
ट्राई गरी हेर्नु नि। गाइज हाम्रो साथी चाहिँ माछा मार्न गइसकेछ। अब हेर्न सक्नुहुन्छ कत्रो ठुल्ठुलो माछा मार्छन्
के अरे?
यसो गर न, यसो मुख पनि धो।
अरे।
ल भयो।
गाइज हेर्नु न, स्ट्रगल क्या, आफू भनेपछि चिलमा क्या है।
अँ त्यहाँ यता आएर
अलग कुछ है।
यही त हो नि बाटो यहाँ यही हो।
घाम लाग्नु नि त्यता माथि माथि चाहिँ झन् पुगेपछि। हाम्रो मुन्दुमको भ्लग चाहिँ दामी आउँछ होइन, एकदम राम्रो राम्रो कमेन्ट गर्नु होइन, सबै गरिदिनु, आर्यमनलाई भाइरल बनाइदिनु है।
हो, राम्रो राम्रो आउँछ। लाइक सेयर कमेन्ट सबै गरिदिनु होला।
अनि हाम्रो आर्यमनले कोरियन डेक लान्छु भनेको छ, फेरि त्यसको पनि राम्रो राम्रो भ्लग आउँछ।
अनि
त्यस्तै त्यस्तै भ्लग हेर्न चाहनुहुन्छ भने के गर्नु,
ट्याक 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 लाइक सेयर सपोर्ट सेयर सब गर्नु पऱ्यो।
मयङ डाँडा भनेको नि यो होइन, उता छ नि माथिको। निक्लिँदैन चल्यो होला यताबाटै छ नि त।
गाइज मैले ड्रागन फ्लाई भेटेको छु।
कहाँ कहाँ हिजो पनि यतै भन्दै थियो पख एकछिन
गाइज हेर्नु न, यस्तो जङ्गल आइसकेछ।
मान्छे मिल्छ
तर म हिँडेँ यार, दिदीसँग।
यस्तो जङ्गल जङ्गल छ, अब जङ्गलको बाटो हिँड्नुपर्ने।
मलाई तिमी पहाड गयो भन्नु हुँदैथ्यो त्यो दिनले।
पर्दैन होला बोल्नु।
गाइज होमस्टेबाट आएको त्यहाँ पोखरी आइसकेको छौँ। अनि यहाँ चाबी लगाएको रहेछ, झन्डै हामीलाई चाहिँ चाबी दिइसक्नु भएको छ।
हामी चाहिँ हाँस पोखरी घुम्न आएको।
म चाहिँ अब जाँदैछु चाबी खोल्न भित्रबाट।
तलबाट हात छिराउ न।
यस्तो राम्रो जङ्गल छ यहाँ, जुक्कै जुक्कावाला जङ्गल।
राइट बाटोमा आएँ।
बिस्तारै खोलिएन, खोलियो।
गाइज फाइनल्ली भित्र छिर्दैछौँ।
सकियो।
अनि यहाँ चाहिँ यस्तो छ, पशुको क्षतिपाती गरेमा 5000 जुर्माना। अनि मेरो साथीहरू गइसकेको छन् अगाडि। अब यस्तो राम्रो पुल देखाउँछु, ए पोखरी देखाउँछु नि तपाईँलाई। कुन पोखरीको नाम पनि बिर्सिसकेँ। अनि गाइज यस्तो राम्रो छ। गाइज हेर्नु है, हेर्नु, म तपाईँलाई के देखाउन जाँदैछु। पोखरी, पाहाडमा पोखरी भेट्यो फाइनल्ली। ए गाइज जाँदैछन्, म चाहिँ पछाडि पछाडिबाट जाँदैछु। गाइज फुल फुल फुल। गाइज हेर्नु हेर्नु हेर्नु, फुलै फुल फुलै फुल हो गाइज। राइट, फुल फुलेको हेर्नु सक्नुहुन्छ। गाइज हेर्नु, यहाँ पछाडि कति धेरै फुलहरू फुलेको छन्। अनि म चाहिँ आज यस्तो ह्याट लगाइदिएर कस्तो देखिँदैछु थाहा छैन, छप्पी जस्तो जस्तै देखिँदैछु होला। तर पनि जङ्गलमा आएपछि यस्तो त भन्नै पर्यो। अनि मैले चाहिँ सक्स लगाएर आएको थिएँ।
के गर्ने त भन्दा यहाँ बस्दिने आनन्दले। पानी अलिअलि छिट्याउँदैछ, भित्र पर्दैन कि ठुलो।
बोटिङ गर्ने हो।
बोटिङको के छ थाहा छैन नि त फेरि। हाई अल्टिट्युडमा यस्तै हो, माथि आइस तलबाट ल्याएको खोलिन्छ क्या। भयो। के अरे
के गर्ने अरे?
कस हालेछ।
हामी चाहिँ सोझो पानीको अच्छा क्लिप हाल्नु त भयो। ल ल उठौँ उठौँ त।
गाइज हेर्नु न, यस्तो राम्रो डाँडा छ अनि यस्तो पानी छ है, पानी परिरहेको छ। अनि यिनीहरू चाहिँ जाँदैछन्। स्टिकले डिस्टर्ब गर मलाई। गाइज हेर्नु न, यस्तो राम्रो भ्यू छ। फुल फलेको हेर्नु न, फुल फुलेको।
अनि पछाडिबाट अनि आफ्नो चाहिँ यहाँ एक्सट्रिम रक।
हुँदैन।
यहाँ हेर्नु न गाइज, फुल फुलेको, फुल फुल फुल, यस्तो राम्रो फुल फुलिरहेको छ नि यहाँ त। उता उता त पिङ्क कलर पनि फुलिरहेको थियो हौ कता कता।
जङ्गल कम।
हात देऊ त।
बस्न बस यहाँ आधे
गाइज हेर्नु न, पानी परेर सबै लुगा भिजेर हामी चाहिँ फिर्केर आयौँ।
आधे आधे गएको आधे यता यता यसै धाप
रेनकोट चाहिँ यहीँ छुटेर रहेछ क्या हाम्रो होमस्टेमा। होमस्टे पनि आइसक्यौँ। अनि हेर्नु न, यसको लुगा सबै भिज्यो। मेरो लुगा हेर्न सक्नुहुन्छ है।
डराउने होइन क्या यहाँ आधे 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 हो को
हात देऊ ल, हात देऊ, हात देऊ। मलाई चाहिँ यस्तो एनिमलदेखि धेरै डर लाग्छ, त्यही भएर म चाहिँ नै म गर्दिनँ होइन।
तिमी पनि गर आइदियो भने टाइगर केही हुँदैन, नडराउ, म छु हिँड छिटो, पानी पऱ्यो छिटो हिँड कोको,
अनि भिजी सबै भिजिसक्यौँ, त्यही भएर चाहिँ अब फिर्किनै पऱ्यो, नभए चाहिँ मयाङ डाँडा जानु मन थियो। अब हेरौँ के हुन्छ। अनि सबै भिज्यो यत्तिकै, हाम्रो रेनकोट पनि ल्याएको थिएनौँ, न विन्डप्रुफ ज्याकेट ल्याएको थियौँ।
रमाइलो छ कोको, छिटो हिँड, पानी पऱ्यो गएर बस,
हाम्रो को
बस्ने ठाउँमा जा, जान्छ यार, टोक्दैन केही गर्दैन यार यसले।
टोक्ने कुकुर पनि हुन्छ क्या, अनि डर लाग्छ।
यस्तो राम्रो मौसम छ हेर्नु न, है कुहिरो लागेको छ यता यता यताको त भ्यू
यसले त गर्दैन, अरू हुन्छ नि त भुसिया कुकुर। हेर्दा उता डर लाग्दैन त।
भुसिया कुकुर होइन नि त यार यो,
सही छ भ्यू, सही दामी।
होइन हुन्छ नि त।
फेरि पाहाडको कुकुर त्यस्तो कराइदिन्छ खेदाउँदैन क्या,
तपाईँहरू पनि आएर हेर्न सक्नुहुन्छ क्या, यस्तो भ्यू हेर्नु मन छ भने मयाङ डाँडामा आउनु पनि सक्नुहुन्छ, अरू डाँडा पनि जान सक्नुहुन्छ।
पाहाडकोले केही गर्दैन, पानी परेको हुन्छ नि त, हामी जस्तो मान्छे कति आउँछ नि यहाँ, आउँछ नि त।
फाइनल्ली हामी चाहिँ हाम्रो होमस्टे आइसकेको छौँ। त्यही हो, अब पानी पनि पर्दैछ, अब खोल्ने बिच होला। अब म चाहिँ मेरो ब्लग बन्द गर्न चाहन्छु।
त्यो पाए पेन्ट हेर्न थुइया
कसको पेन यहीँ चुनिएको रहेछ,
टोकी
ए भिजो ला मेरो सक्स भिजो यार, ओ भिजिरहेको
सक्स पनि निकाल, फेरि पनि निकाल। हिलो हिलो छ है गाइज, गाइज हिलो हिलो
यहाँ बाहिर के के सुकाएको थियो?
उठायो उठायो होला।
छ। अनि मेरो चाहिँ अब आजको यस्तै यस्तै छ।
उयो अरू भित्रै छ होइन आर्यमान? अरू के थियो बाहिर?
अनि अब हाम्रो होमस्टेको क्या यस्तो राम्रो छ है हाम्रो होमस्टे चाहिँ। अनि अर्को चाहिँ गोठ स्टे छ, गोठ स्टे चाहिँ गाईको गोठ जस्तो छ। अनि हामीले होमस्टे पायौँ। उता बाटोमै होमस्टेको दाइ भेटेको थियौँ, अनि होमस्टेमा मात्रै बस्ने भनेर। अनि अब त्यस्तै त्यस्तै हो। फाइनली आइसक्यौँ हामीहरू। गाइज जुका ए कत्रो
जुका वा कस्तो मजाको चेक गर, जुका यत्रो रहेछ खुट्टामा।
वाउ, यसलाई भन्छ करेन्ट। हामी चाहिँ करेन्ट खाएको, यस्तो मिठो छ नि। गाइज हेर्न सक्नुहुन्छ, करेन्ट लभर अरे ऊ चाहिँ।
आर्यमानले खा।
यस्तो खान्छ नि पिरो, यस्तो पिरो छ उसको। अब
म चाहिँ पानी लभर गाइज।
उसलाई अब यति यति मनपर्छ करेन्ट, यति मनपर्छ, उसले खाइदिन्छ क्या, ननस्टप खाएको खाइ गर्छ ऊ, अगाउँदैन क्या जति खाए पनि।
आर्यमान गर्लफ्रेन्ड पनि तिमी करेन्ट लभरै खोज ल अब।
यो फ्याउरी यता पनि पानी परेको रहेछ धेरै।
चुप लाग्यो त नबोल।
मलाई त पिरो लाग्यो यार, मैले नै हालेको पाँचवटा मसला।
हामी पनि बस न।
गाइज हेर्नु न, के अरे 2 PM हो कि रामेन हो कि के हो, एक गाडी छ हेर्नु न, एक गाडी
यति छ साथीहरू।
एक गाडी छ। अब पेट पोल्ने ताले खाने हो, अनि भोलि हग्दै हग्दै जाने हो आधी बाटोमा। होइन भनेका यो होमस्टेको चाहिँ भ्यू हेर्नु न एकचोटि। होमस्टे चाहिँ देखाएको छैन क्या ब्लगमा, होमस्टेको चाहिँ बनाइहाल्नु पर्ने हो छ। ए यस्तो छ, ओडाहरू पनि म देखाउँछु नि। भ्यूहरू पनि राम्रो छ यहाँनिर चाहिँ, आउनु सक्नुहुन्छ क्या। तपाईँहरूलाई चाहियो भने यहाँको नम्बर म छोडिदिइरहन्छु। हामीलाई त हिजो लिन पनि आउनु भएको थियो। अनि आज चाहिँ हामी कहाँ गयौँ भन्दाखेरि यो होमस्टेको भ्यू गयो। अनि यो पोखरी, यो पोखरी, यो पोखरी एउटै पोखरी हो, पुगेर आयौँ। भयो भने आज चाहिँ तिनजना मात्रै गएको थियौँ। अब हेरौँ, अब हामीहरू बस्ने कोठा देखाउँछु म सुरुमा। ए हामी बस्ने कोठा चाहिँ यही हो।
ल राम्रो छ, राम्रो।
म तपाईँहरूलाई अरू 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 रुम पनि देखाउँछु नि। यहाँ चाहिँ ल्याएको हो। यो चाहिँ अर्को रुम हो, हामी चाहिँ त्यो रुममा बसेको छौँ। यहाँ अर्को रुम पनि छ, यस्तो ठुल्ठुलो रुम छ क्या। जतिजना बस्नु भए पनि पर पर्सन चाहिँ 300 रुपियाँ रहेछ। अनि यहाँ अर्को रुम छ, यहाँ चाहिँ यसरी सिङ्गल सिङ्गलबाट कसैले चाहियो भने। अनि यहाँदेखि यस्तो जाने बाटो पनि छ, यहाँ हेर्नु सक्नुहुन्छ क्या, यस्तो छ। अनि त्यहाँनिर यस्तो राम्रो भ्यू थियो नि, आज बिहान गएर फोटो खिचेको हो, भिडियो गरेको हो। अब तपाईँलाई म अरू अरू रुम पनि देखाउँछु। यहाँ एउटा रुम, यहाँ एउटा रुम भयो। अनि यहाँ चाहिँ हामी बसेको ठुलो रुम छ यहाँनिर। अनि यहाँ चाहिँ सिरकहरू, सिरानी छ। अनि यहाँ चाहिँ बाथरुम छ क्या, बाथरुमको पनि भ्यू एरिया हेर्नु न, यसरी यस्तो टोइलेट छ। अनि यहाँनिर यस्तो छ। अनि यहाँ नुहाउनको लागि अब अर्को रुम नि देखाउँछु म। टन्नै रुम छ। अनि चार्ज गर्ने ठाउँ पनि छ है। यहाँ चाहिँ बत्ती अहिले यहाँ चाहिँ सोलर मात्रै चल्ने हो। अनि अहिले चाहिँ राति भइसकेछ, अनि सोलरको चार्ज छैन। यहाँनिर यस्तोबाट छ। अनि यहाँ चाहिँ त्यस्तो खासै राम्रो होइन रहेछ।
अब यहाँ अर्को रुम छ, यस्तो कार्पेट ओछ्याएको छ। जे भए पनि यहाँनिर चाहिँ जतिजना आउनुभयो भने पनि रेडी गरिदिन्छ क्या। त्यही हो। अब कसैलाई यहाँको रुम चाहियो, नम्बरसम्म चाहियो भने म यहीँ नम्बर माथि राखिदिन्छु, युट्युबमा हेर्न सक्नुहुन्छ क्या तपाईँ।
रेनकोट चाहिँ अब कहाँ छ हेर्नुपर्छ। अहिले केटाहरूले रेनकोट नबोकी हिँडेको छन् झापाले। भिजेर आयो त हिजो आउँदा।
Hello guys, welcome to my vlog. अनि आज चाहिँ हाम्रो यहाँ मुन्डुङको चाहिँ डे 3 हो। अनि बिहान बिहान अहिले हामी तिनजना उठिसकेको छौँ, कुसुम, पङ्कज अनि म। अनि अहिले चाहिँ हाम्रो काम भनेको ब्रस गर्नुपर्ने हो।
यहाँ कोको पनि उठाउँ।
अनि कोको छ, कोको हेर्न सक्नुहुन्छ, कोको।
साथीहरू उठेको छैन, कोको उठिसक्यो।
यसरी ब्रस गर्नुपर्ने हुन्छ, टिरिक्क टल्किने गरी यसरी। आज चाहिँ हाम्रो प्लान उठेर चखेवासम्म जानुपर्ने छ। अब पुग्यो भने पुग्यो, पुगेन भने कहाँसम्म गएर पङ्कज, नभए चाहिँ धोद्रेमा गएर बस्ने हो। अनि फेरि भोलि चखेवासम्म हिँड्ने हो। अब के हुन्छ हेर्छु म। अनि हामीले चाहिँ बिहान यस्तो क्लियर भ्यू आउँछ, यहाँ कुहिरो सुहिरो केही लागेको हुँदैन, तर सफा भ्यू आउँछ।